बच्चाको हकमा चाहिँ उधारो त्यति छैन, बिक्रीमा चाहिँ चिन्ता छैन। बिक्रीमा चाहिँ यसको पैसा अलरेडी बुकिङ गरेर जानुहुन्छ। अब हामीलाई पनि ढुक्क हुने बेच्दाखेरि अब धेरै ग्राहकलाई भनिरहनु नपर्ने, अब बुकिङ भइसकेपछि यो सबै बुकिङ भएको छ, अब तपाईँले अर्को माउ पाउनुहुन्छ भनेर त्यसरी गर्दा पनि हुन्छ। र यो चाहिँ नगदै हो, बच्चामा त बरु पहिल्यै पैसा आउँछ, उधारो भन्ने त बच्चामा अहिलेसम्म भएको छैन। यो चाहिँ मसँग एउटा प्योर सेतो जति छ त्यो ल्यान्ड्रेस माउकै हो, तर ल्यान्ड्रेस माउसँग चाहिँ पाखरीबास कालो भाले क्रस हो। तर यसमा चाहिँ बच्चामा चाहिँ सबै ल्यान्ड्रेसकै गुण आएको छ धेरै जसो, कान चाहिँ अलिकता पाखरीबासको आएको छ, नत्र भने यो ल्यान्ड्रेस हो। र अर्को यो चाहिँ ल्यान्ड्रेससँगै क्रस हो, यो पनि यसको माउ पनि क्रस हो, यो ठुलो होला, यो लगभग 42 दिनको भयो र यो मिडियम साइजको देखिया छ, यो आज 19 दिनको पुगेको छ। अर्को लगभग 10-11 दिनको सानो, यो तिन किसिमको तिनवटा माउको तिन साइजका बच्चाहरू छन् यसमा। र अर्को आजै ब्याएको पनि छ, 24 घन्टाभित्रकै बच्चा पनि छ।
यो बच्चा बिक्रीको लागि चाहिँ कति दिनको हो कि कसरी हो?
बच्चा बिक्री चाहिँ हामीले 35 दिन, 45 दिन, 60 दिन त्यसरी हेरी हेरी बेचिन्छ, ग्राहकको माग अनुसार पनि। र खास 35 दिनमा नै उठाउने गरिन्छ बच्चा। अब 45-50 दिन भनेको अलिक कमै रहन्छ। कसैले मलाई यस्तो खालको चाहियो, अलिकता पैसा बढी भए पनि अलिकता परिपक्व भएको चारोमा दानामा लागेको चाहियो, दानामा त 35 दिनमा पनि लागिसकेको हुन्छ, तर अझै चारो खाएर दुध छुटाएर परिपक्व भएको चाहियो भन्यो भने त्यो किसिमले पनि गर्न सकिन्छ।
यसको दुध चाहिँ कति दिनमा छुट्छ खासमा?
दुध त नछुटाउने हो भने त 60 दिन पनि छुट्दैन, त्यसले खाइ नै रहन्छ। र भालेले पनि, माउले पनि खासै त्यो बच्चाले दुध खाँदासम्म भाले खोज्दैन, तर 35 दिनमै दुध छुटायो भने पनि माउले अब त्यही एक हप्ताभित्रै भाले लिइहाल्छ। 40 दिनमा 45 दिनमा छुटाए पनि त्यही छुटाएपछि नै माउले उ गर्ने हो। अब कुनै कुनै माउले बच्चा कम छ भने बच्चा हुँदै भाले खोज्ने अर्कै कुरा हो, नत्र भने 35 दिनदेखि त लगभग लगभग हामी छुटाउँछौँ। अझै 35 भन्दा राम्रो चाहिँ 45 दिनमा छुटाएको अझै परिपक्व हुन्छ। अब त्योभन्दा पछाडि त अब परिपक्व हुने नै भयो।
हजुरले चाहिँ व्यावसायिक रूपमा चाहिँ यो बुङ्गुर पालन विशेष गरी यो पाठापाठीकालाई के भन्छ बच्चाकै लागि गर्दै आउनु भएको छ होइन?
हजुर, मैले बच्चाको पालन गरेँ।
यो खास यो बच्चै रोज्नुको रिजन चाहिँ के रहेछ, कस्तो छ मार्केट समग्र?
यो बच्चाको मार्केट राम्रो छ र बच्चाको रेट पनि राम्रै भन्नुपर्छ। हुन त अब 68 सालमा मैले सुरु गर्दाखेरिको 4000को रेट र अहिले 82मा आएर 5000 भनेको यो बढेको चाहिँ कति पनि नबढेको भन्न मिल्छ। अब त्यति बेलाको मासु 100 रुपियाँ र अहिलेको मासु 400, 450, त्यसको हिसाब गर्ने हो भने त त्यो।